नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कृशला भण्डारी। सुरुमा हेडलाइन्स।
एमाले अध्यक्ष बन्ने चाहना राखेकी विद्या भण्डारीलाई सक्रिय राजनीतिमै फर्किन नदिने ओलीको रणनीति, आफै थप शक्तिशाली अध्यक्ष बन्ने दाउ। एउटै मञ्चबाट प्रमुख दुई दलका शीर्ष नेताको सम्बोधन। ओलीले सरकार गठनको उद्देश्य बताइरहँदा कांग्रेस सभापति देउवा भने मौन। आम जनताको विश्वास र भरोसा रहेको न्याय सेवालाई थप परिष्कृत गर्दै लैजानुको विकल्प नरहेको कानून मन्त्रीको भनाई। गतिशील बनाएरै छान्ने प्रधान न्यायाधीशको आश्वासन। दिल्लीमा वायु प्रदूषण कोभिड-19 महामारी भन्दा खतरनाक अवस्थामा पुगेको चेतावनी। घर बाहिर ननिस्कन आग्रह, उपाय नखोजे अवस्था थप भयावह हुने विज्ञको ठहर। र जारी एनपीएलमा सुदूरपश्चिमको फाइनल यात्रा तय। पहिलो क्वालिफायरमा जनकपुर 8 विकेटले पराजित, दोस्रो क्वालिफायरमा भोलि कर्णाली र जनकपुर भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि तीनवटा अभियोगमा मुद्दा चलाउन माग गर्दै प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन अहिले सरकारी वकिलको कार्यालयले अध्ययन गरिरहेको छ। सहकारीको रकम अपचलन तथा ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजायको माग गरिएको छ। सम्भवतः शुक्रबार रवि विरुद्ध अदालतमा मुद्दा दायर हुनेछ। यता गृहमन्त्री रमेश लेखकले भने प्रहरीको बचाउ गरेका छन्। एक रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान सकेको प्रहरीले बुझाएको प्रतिवेदन अहिले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अध्ययन गरिरहेको छ। सरकारी वकिलको कार्यालयले सम्भवतः शुक्रबार अदालतमा मुद्दा दायर गर्ने तयारी समेत थालेको छ। सहकारीको रकम अपचलन तथा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजायको माग गरिएको छ। त्यसो त अनुसन्धानका क्रममा रविलाई प्रहरीले अनावश्यक यातना दिएको आरोप सरकारमाथि लागेको छ। तर गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानवाधिकारको उल्लङ्घन नभएको बताएका छन्। बुधबार रूपन्देहीमा उनले लामिछानेमाथि कुनै ज्यादतीपूर्ण काम नगरेको र शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर राति चितवनबाट पोखरा लगिएको बताएका छन्। गृहमन्त्री लेखकले जितेन्द्र बाबु जीवी राईलाई पनि नेपाल ल्याउने प्रयत्न भइरहेको बताए।
अनुसन्धान गर्दाखेरि कसैलाई गर्यो कसैलाई गरेन भन्ने कुरा होइन, सबैका माथि अनुसन्धान हुन्छ, सबैका माथि अनुसन्धान हुन्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन, कसैलाई कसैसँग रिस उठेका कारणले अनुसन्धान हुने होइन। प्रमाणले जहाँ जहाँ भेट्छ, प्रमाण जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ अनुसन्धान अगाडि बढ्छ, सबैमा हुन्छ, भइराखेको छ। यो पछिल्लो समयमा सहकारीको ठगी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने सयौँ मान्छेका माथि अनुसन्धान भएको छ। सयौँ मान्छेहरू थुनामा परेका छन्, सयौँ मान्छेहरू जेल जाँदैछन्, विदेशबाट समेत मान्छेहरू आएका छन्, ल्याइएको छ। अब जहाँसम्म जीवी राईको कुरा यहाँले गर्नुभयो, उहाँलाई पनि फर्काउने बारेमा प्रयत्न भइरहेका छ। हामीले गर्ने कुराहरू गरिराखेका छौँ र त्यसका बारेमा अगाडि के हुन्छ हेरौँ, हाम्रो कोसिस जारी छ उहाँलाई पनि ल्याउने कुरामा।
पूर्व उपप्रधान तथा गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेमाथि तीनवटा अभियोगमा मुद्दा चलाउन माग गर्दै अनुसन्धान प्रतिवेदन बुझाएको कास्की प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनीमाथि सहकारीको रकम अपचलन तथा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सजायको माग गरिएको हो।
अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएका छौँ र त्यो बुझाउने क्रममा हामीले सूर्यदर्शन सहकारी संस्थाबाट कति रकम अपचलन भएको थियो भन्ने सम्बन्धमा पनि अपराध जाहेरी लगायत हाम्रो अनुसन्धानबाट खुलेकोमा जम्मा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1,51,40,19,100 94.3 पैसा अपचलन हिनामिना भएको भन्ने हामीले अनुसन्धानबाट खुलाएका छौँ।
यता सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले अब सहकारी ठगहरू आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका छन्। आफू सभापति रहेको संसदीय विशेष समितिले दिएको प्रतिवेदनले काम गरिरहेको बताए। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमतीबीच भएको सम्बन्ध विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिएका छन्।
नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको चाहिँ सहकारी डिभोर्स गरिएकी श्रीमती ज्योति गुरुङ अमेरिकामा भएको हामीले प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ। त्यो सन्दर्भ पनि उल्लेख गर्दै उनका नाममा र ज्योतिबहादुर भण्डारीका नाममा दुईजनाका नाममा रेड कर्नर नोटिस जारी भएको छ र उनीहरूलाई सहकारी ठगीसँग, बचतकर्ताको बचत दुरुपयोगसँग, क्रिप्टो करेन्सीको अपराधमा संलग्न रहेको कारणले स्वदेश फर्काउने गरी उनीहरूलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने काम भएको छ।
प्रतिनिधि सभामा प्रतिवेदन पारित गराउँदा रविले समेत ताली बजाएको सूर्य थापाको भनाइ छ। अहिले रासोपाले विरोध गर्नुको कुनै औचित्य नभएको समेत थापाले बताएका छन्। सरकार विरुद्ध विरोध प्रदर्शन गर्नु अनैतिक, अराजनीतिक र गैर जिम्मेवार रहेको थापाले आरोप लगाएका छन्।
सरकारले मलेसिया र नेपालका लागि नेपाली राजदूत नियुक्त गरेको छ। यसअघि संसदीय सुनवाई पूरा भइसकेका डाक्टर नेत्र प्रसाद तिमिल सिन्हालाई राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार राजदूत नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयले बुधबार जारी गरेको विज्ञप्तिमा उनलाई संविधानको धारा 281 को उपधारा 1 बमोजिम नियुक्त गरिएको उल्लेख छ। त्यस्तै राष्ट्रपति पौडेलले भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर प्रसाद शर्मालाई नियुक्त गरेका छन्। राष्ट्रपतिले संविधानको धारा 282 को उपधारा 1 बमोजिम डाक्टर शर्मालाई भारतका लागि राजदूत नियुक्त गरेका हुन्। भारतले एग्रिमो पठाएसँगै राष्ट्रपतिले बुधबार शर्मालाई नियुक्त गरेका हुन्। यससँगै अब कार्यभार सम्हाल्नका लागि डाक्टर शर्मा भारत जानेछन्। यसअघि पनि शर्मा भारतकै राजदूत रहेका थिए। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकबाट निर्णय गरी सरकारलाई त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको हो। समितिको बैठकमा समिति सभापति अमर बहादुर थापाले त्रिभुवन विश्वविद्यालयको प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिलाई जानकारी गराउनु पर्ने बताएका छन्। उनले प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने पनि जानकारी दिए।
पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
साथै सभापति थापाले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई सरकारले लगानी गर्नु नपर्ने समेत बताएका छन्। यसैबीच शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चारवटा उपसमिति समेत गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमिति, युवा तथा खेलकुद अध्ययन उपसमिति, शिक्षा विज्ञान तथा प्रविधि अध्ययन उपसमिति र सञ्चार तथा सूचना प्रविधि अध्ययन उपसमिति बनाइएको हो। प्रत्येक उपसमितिमा 7 सदस्य रहने समेत उल्लेख गरिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने बताएकी छिन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएकी हुन्। समितिले 2.5 महिना म्याद थप गरेपछि।
करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको उनको भनाइरहेको छ। समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यका भित्र मात्र रहेकाले धेरै कुराहरू छानबिन गर्नुपर्छ भन्ने सूचनाहरू प्राप्त भएको उनको भनाइ छ।
बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो। उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो।
मन्त्री भट्टराईले शिक्षक दरबन्दीको पुनर्वलोकनका लागि कार्यदल बनाएर काम गरिरहेको पनि जानकारी दिएकी छिन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। प्रसाईका छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले यस्तो आदेश दिएको छ। न्यायाधीश पोखरेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रसाईका छोरा निराजनले आफ्ना बाबुलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै मंगलबार बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। सो रिट निवेदनमाथि बुधबार सुनवाई भएको छ। कारण देखाउ आदेश जारी गर्दै पोखराको इजलासले बन्दी सहित उपस्थित हुन पनि भनेको छ। यसअघि पनि यसै गरी दर्ता भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले प्रसाईलाई कानून सम्मत रूपमा थुनामा राखेर ठहर गर्दै निवेदन समेत खारेज गरिदिएको थियो। संसदीय समितिमा सांसदहरूले मुख्य सचिवको कार्यकाल 2 र सचिवको 3 वर्ष बनाउन प्रस्ताव गरेका छन्। सचिवको कार्यकाल 5 वर्ष रहेको तर कर्मचारी कहिले कहाँ सरुवा हुन्छ भन्ने प्रश्न नहुँदा मन्त्रालय चार्दा हैरानी खेप्नु परेको उनीहरूको भनाइरहेको छ। सँगै निजामती विधेयकमा यस सम्बन्धी व्यवस्था हुनुपर्ने पनि उनीहरूको माग रहेको छ। एक रिपोर्ट।
राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिबाट पास भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पास गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उपसमितिबाट पास भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई पास गर्नुपर्नेमा जोड दिएका हुन्। समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद हृदयराम थानीले यस्ता विधेयकहरू आउँदा माथिबाट नै दबाब आउन सक्ने भन्दै खुट्टा नकमाइकन पास गर्नुपर्ने बताए। उनले समिति सभापति रामहरि खतिवड़ालाई कसैको दबाब र प्रभावमा नपरी उपसमितिले गरेको निर्णयलाई नै समितिबाट पास गर्न सुझाव दिए। अहिले देशमा नभई विदेशमा पुगेर घुस लिने कुराको अनुसन्धानका लागि विधेयकमा नवीन प्रविधि प्रयोग गर्न अख्तियारलाई दिइएको उल्लेख गरे।
प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ। हुँदा त मलाई थाहा छ हामी उपसमितिले पास गरेको हो, त्यसमा समितिमा छलफल हुन सक्छ। धेरै माननीयहरू हामीले पास गरेका छौँ, सर्वसम्मति रूपमा पास गरेका छौँ। म सभापतिलाई आग्रह गर्न चाहन्छु, यस्ता विधेयकहरू आउँदा अवश्य पनि प्रेसरहरू आउँछ, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा माथिल्लै तहदेखि दबाब पनि आउन सक्छ। त्यसैले म समितिको उपसमितिको एउटा संयोजकका हैसियतले लगभग धेरै मिहिनेत गरेका कारणले म सभापतिलाई भन्न चाहन्छु, तपाईँले उपसमितिले गरेको निर्णयलाई दह्रो खुट्टा टेकेर यसलाई नै समितिबाट पास गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आएपछि सरुवा बढुवाका लागि नेताहरूको चाकरी गर्न घर घर जानुपर्ने बाध्यता अन्त्य हुने विश्वास व्यक्त गरिन्। निजामती सेवामा कर्मचारीको सरुवा सक्रिय रूपले स्वचालित र पूर्वानुमान योग्य हुने उनको भनाइ छ।
सैद्धान्तिक रूपमा अब आज सैद्धान्तिक छलफल मात्रै रहेछ। सैद्धान्तिक रूपमा मेरा केही विषयवस्तुहरू छन्, म एकदमै सटिक रूपमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले यो अतिरिक्त सचिवको व्यवस्थाका बारेमा हामी ध्यान पुर्याउँ। जुन अघि नै पनि कुरा आइसकेको छ, सहसचिव प्रदेशमा जाँदाखेरि चाहिँ सचिव भएर जाने अनि त्यसपछि फेरि यतापट्टि सचिव हुने हुँदै गर्दाखेरि चाहिँ त्यो जुन अहिले 13औं र 14औं छ, त्यसलाई बरु 13, 14, 15 बनाएर एउटा चाहिँ अतिरिक्त सचिवको व्यवस्था गर्नुपर्ने प्रावधान सैद्धान्तिक रूपमा हामीले बुझ्नुपर्ने देखिन्छ।
यस्तै कंग्रेसकै सांसद जीवन परियारले विधेयकमा राजनीतिमा समावेशीकरणलाई महत्त्व दिए झैं निजामती सेवामा पनि महत्त्व दिनुपर्ने माग गरे। उनले सार्वजनिक सेवामा पनि समानुपातिक समावेशी भन्ने कुरा राख्नुपर्ने बताए। उनले विधेयक बनाउँदै सार्वजनिक सेवामा पनि समानुपातिक समावेशीकरण लेखिनुपर्ने बताए। सांसद परियारले सार्वजनिक सेवामा समानुपातिक समावेशी नगरेसम्म सम्बन्धित समुदायले निजामती सेवामा अपनत्व लिन नसक्ने ठोकुवा नै गरे।
अब यो ऐनकै नामका बारेमा पनि हाम्रो संशोधन छ सभापतिज्यू। यो ऐन वास्तवमा हामीले सङ्घीय निजामती सेवा विधेयकको रूपमा ल्याएका छौँ र जसरी अहिले राज्य व्यवस्था तीन तहको छ नि, तीन संरचना छ, कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ भने यसलाई अलग अलग ढङ्गबाट कर्मचारी व्यवस्थापन गरेर जाने कि र यसको नामै पनि परिवर्तन गरेर यसका लागि सार्वजनिक सेवा, निजामती सेवाको ठाउँमा सार्वजनिक सेवा ऐन भनेर जाँदा राम्रो हुन्छ र तीन तहमा यसलाई विभाजन गरौँ भन्ने खालको चाहिँ हामीले प्रस्ताव गरेका छौँ। यसमा हाम्रै पार्टीको महामन्त्री पनि हुनुहुन्छ गगन कुमार थापा सहित हामीले चाहिँ प्रस्ताव गरेका छौँ।
बैठकमा सांसदहरूले मुख्य सचिव र सचिवको कार्यकाल कम गर्ने प्रस्ताव पनि गरेका छन्। उनीहरूले मुख्य सचिवको कार्यकाल 2 र सचिवको 3 वर्ष बनाउन प्रस्ताव गरेका हुन्। संघीय निजामती विधेयकमा यस सम्बन्धी व्यवस्था हुनुपर्ने उनीहरूको भनाइ छ। सचिवको कार्यकाल 5 वर्ष रहेको तर कर्मचारी कहिले कहाँ सरुवा हुन्छ भन्ने प्रश्न नहुँदा मन्त्रालय चाहर्दा हैरानी खेप्नु परेको उनीहरूको भनाइ छ।
नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चाहनामा केपी शर्मा ओली बाधक बन्न थालेका छन्। राष्ट्रपतिको रूपमा दुई पटक मुलुकको अभिभावकीय भूमिका निर्वाह गरेकी पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीति गर्ने उद्देश्यका साथ फेरि एमालेमा फर्कन चाहन्छन्। तर ओली भने उनलाई जसरी पनि रोक्ने रणनीतिमा रहेका छन्। एक रिपोर्ट।
दुई तिहाई समर्थन प्राप्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो पार्टीभित्र पनि निर्विकल्प शक्तिशाली अध्यक्ष बन्ने मुडमा पुगेका छन्। पार्टीभित्र आफ्ना विरोधीहरूको आवाजलाई निमिट्यान्न पार्दै आएका ओली आफूलाई टक्कर दिन सक्ने त्रासले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा फर्किन नदिने रणनीति बनाउन थालेका छन्। एमालेको उपाध्यक्ष रहेका बखत 2072 सालमा विद्यादेवी भण्डारी मुलुकको समग्रमा दोस्रो र महिलामा पहिलो राष्ट्रपतिको रूपमा शीतल निवास प्रवेश गरेकी थिइन्। त्यसपछि 2079 सालमा दोस्रो कार्यकाललाई समेत टुङ्ग्याएर भण्डारीले शीतल निवासको बसाई बिट मारेकी थिइन्। शीतल निवासबाट बाहिरिए लगत्तै सुरु भएको भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा पछिल्लो समय झन चर्को हुन थालेको छ। स्वयं भण्डारीले पनि पटक पटक निकट भविष्यमै आफू सक्रिय राजनीतिमा फर्किन सक्ने संकेत गर्दै आएकी छिन्। भण्डारीको यही संकेतले प्रधानमन्त्री ओली भने त्रसित हुँदै आएका छन्। भण्डारीले सक्रिय राजनीतिमा फर्किने चाहना राखे पनि ओलीले भने नकार्दै आएका छन्। एमाले भित्र शक्तिशाली गुट बनाएर पूर्व राष्ट्रपति भण्डारीले सक्रियता बढाउँदै लगेको र आउँदो महाधिवेशनमा अध्यक्ष नै बन्न खोजेको चर्चा राजनीतिक वृत्तमा अहिले पनि भइरहेको छ। एमालेमा असन्तुष्ट रहेका प्रभावशाली नेता भीम रावल सहित उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूलाई एकत्रित गरेर महाधिवेशनका लागि भण्डारीले शक्तिशाली गुट बनाइरहेको चर्चा पनि भइरहेको छ। तर ओली भने पार्टीभित्र कुनै प्रकारको गुट नरहेको र गुटलाई स्वीकार नगर्ने बताउँदै आएका छन्।
स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ।
एमाले भित्र अहिले ओलीलाई टक्कर दिन सक्ने नेता छैनन्। अध्यक्ष बनेदेखि नै ओलीले आफूमाथि प्रश्न उठाउनेहरूलाई राजनीतिको किनारामा पार्दै आएका छन्। 2078 सालमा संसद विघटन गरेपछि ओलीमाथि हाबी हुँदै आएका माधव नेपाल र झलनाथ खनालहरूलाई पनि ओलीले पार्टी छोड्न बाध्य पारेका थिए। माधव, झलनाथ र वामदेव गौतमहरू पार्टीबाट विस्थापित भएपछि ओली अहिले एमालेमा एकलौटी छन्। एमाले अहिले ओलीको चाहना र मुड अनुसार चलिरहेको छ। असन्तुष्ट नेताहरूमा पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने आशाले उत्साह छरेको छ। तर ओली पक्षका नेताहरू भने पूर्व राष्ट्रपति भण्डारी एमाले फर्किने विषयमा चर्चा समेत गर्न चाहँदैनन्।
देशको प्रथम व्यक्ति भइसकेका व्यक्तित्वको बारेमा मैले अरू धेरै कुरा गर्नु उपयुक्त पनि हुँदैन। उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र आफ्नो दायित्व पनि दुईटै राष्ट्रपति कार्यकालमा राष्ट्र जनताको हित विपरीत केही पनि गर्नुभएको छैन। त्यसले गर्दा उहाँप्रति मेरो सम्मान छ। होइन, मैले यस्तो चर्चा परिचर्चा तपाईँहरूले बाहिरतिर गरे थाहा पाएपछि म गएर पार्टी कार्यालयमा सदस्यता लिस्टमा हेरेँ, उहाँले कुनै त्यस्तो नवीकरण गरेकोहरूको मेरो जानकारीमा छैन। यति भएपछि अरू लामो कुरो गर्नु परेन।
त्यसो त पछिल्लो समय विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाको बखतका उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किने तयारीमा छन्। माओवादी केन्द्रले पनि पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउने तयारी गरिरहेको छ। तर पूर्व राष्ट्रपति भण्डारीलाई भने एमालेको सक्रिय राजनीतिमा फर्किन सहज हुने देखिएको छैन। पूर्व राष्ट्रपति भण्डारी एमालेमा फर्किने चाहना व्यक्त गरिरहेकी छिन्, तर पार्टीभित्र र बाहिर सबैतिर सर्वेसर्वा हुने ओलीको हठले भण्डारीलाई एमालेमा फर्किन मुस्किल देखिएको राजनीतिक क्षेत्रका जानकारहरू बताउन थालेका छन्।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। प्रधानमन्त्री ओलीले अघिल्लो सरकारतर्फ लक्षित गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ भने झैं मुलुकमा एमाले र काङ्ग्रेस जस्ता पार्टी हुँदाहुँदै साना दलले अनेक गर्न थालेपछि अहिलेको सरकार बनेको दावी गरेका हुन्। उनले देशलाई स्थिरतातर्फ फर्काउन आफूहरूले नयाँ सरकार बनाएको समेत प्रश्न पारेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अघिल्लो सरकारतर्फ लक्षित गर्दै कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ भने झैँ मुलुकमा एमाले र कङ्ग्रेस जस्ता पार्टी हुँदाहुँदै कस कसका के के नाच चलेका हुन् भनेर जनताले भन्न थालेपछि स्थिरतातर्फ देशलाई फर्काउन आफूहरूले नयाँ सरकार बनाएको स्पष्ट पारे।
हामी मानिस हौँ पहिलो कुरा। जसले हामी मानिस हौँ भन्ने कुरा बुझ्दैन अनि बाँकी के बुझ्छ त उसले? मानिस हौँ र मानिस भनेको बराबर हुन्छ।
प्रधानमन्त्री ओलीले जातीय छुवाछुत र साम्प्रदायिकता घृणास्पद कार्य तथा समाज विकासको एजेरू भएकाले यसलाई फेदैमा उखेलेर फाल्न अहिलेको सरकार तत्पर रहेको र जातीय उत्पीडनको काँडा निकाल्न लागि पर्ने बताए। असमानता, अन्याय, छुवाछुत र दुःख भोगेर कोही सुख हुन नसक्ने र खुसी हुन असमानता र छुवाछुत हटाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले संविधानमा आफूहरूले त्यही भएर सामाजिक न्याय र समानताको व्यवस्था गरिएको बताए।
यो जातीयता के के यो साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा हो। यस्तो ऐजेरू भएपछि त्यो बढी काँडादार हुन्छ, त्यसले छिटो घोच्छ। यो घोचिराखेको छ समाजलाई यो व्यवस्थाले। यो ऐजेरू नै हो, यसलाई फेदैमा लुछेर फालिदिनुपर्छ। समाजलाई स्वस्थ हुन दिँदैन, सिँगै बिरुवालाई रुख हुन नदिएर ऐजेरूले ढाकिदिन्छ र त्यसलाई अर्कै प्रकृतिको प्रजातिमा धकेल्ला भन्ने डर हुन्छ यदि त्यसलाई समयमै
त्यस्तै कार्यक्रममा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय समानताको स्थापनाका लागि संविधान र कानुनको पालनाका साथै सामाजिक सुधारका लागि लागि पर्नुपर्नेमा जोड दिए।
र सामाजिक र सांस्कृतिक रूपान्तरणको मुद्दालाई व्यवहारिक कार्यान्वयन गर्न सरकार, राजनीतिक दल, दलित वर्ग समुदायसँगै सिङ्गो समाज एकाकार भएर लागेको घटना मात्रै अपेक्षाकृत लक्ष्य हासिल गर्न सम्भव हुने कुरा मेरो मान्यता छ।
सभापति देउवाले समता र समन्वय मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आवश्यकता भएको बताए। देउवाले नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु समावेश हुँदै आएको भए पनि व्यवहारिक र कार्यान्वयन अझै प्रभावकारी बनाउन आवश्यक रहेको बताए। दलित वर्गलाई राज्यका निकायहरूमा सहज र सरल पहुँच स्थापित गर्ने सवालमा अझै चुनौतीको विषय रहेको भन्दै त्यसतर्फ गम्भीर समीक्षा गर्दै राज्यले पहल कदमी लिन आवश्यक रहेको सभापति देउवाको तर्क छ।
सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद साम्य हुन सकिरहेको छैन। संस्थापन समूहले पेलेको भन्दै संस्थापन इतर समूह रुष्ट छ, जसका कारण प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारमाथि संकट आउन सक्ने समेत विश्लेषण सुरु हुन थालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा नेपाली कंग्रेस पनि सहभागी छ। आफै सहभागी सरकारलाई सफल बनाउनुको साटो नेपाली कंग्रेसका नेताहरू भने आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। सभापति शेरबहादुर देउवाले नेतृत्व गरिरहेको संस्थापन समूह र डाक्टर शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूह एकअर्का विरुद्ध सवाल जवाफमा उत्रिएका छन्। खास गरी शेखर समूह संस्थापन समूहसँग बढी आक्रामक देखिन्छ। शेखर समूहका कतिपय नेताहरू त संस्थापन समूहले पेलिरहे कंग्रेस पार्टी नै दुर्घटनामा पर्ने चेतावनी दिइरहेका छन्। केही समय अघि शेखर समूहका सांसद सुनिल शर्माले पत्रकार सम्मेलन नै गरेर देउबा समूहले आफूहरूलाई पेलानमा पारिरहे 2084 सालको चुनावअघि नेपाली कंग्रेस दुर्घटनामा जाने चेतावनी दिएका थिए। शेखर समूहका अर्का नेता गुरु घिमिरे पनि संस्थापन समूहको रवैया आफूहरूलाई ठिक नलागेको बताउँछन्। विगतमा गुटको राजनीति गर्ने व्यक्तिले अहिले अर्को गुटलाई सम्मान दिन सक्नुपर्ने उनको भनाइ छ। अहिलेको आवश्यकता पार्टीलाई एक ढिक्का बनाउनु पर्ने भए पनि संस्थापन समूह एकल ढंगले चलिरहेको घिमिरे बताउँछन्।
अथवा चाहिँ त्यो पार्टी प्रतिबन्धित भएको बेलामा त पार्टीको मिसन अर्कै थियो, ती कुराहरूमा ज्यादा बहस हुँदैन थियो। अब अहिले आएर त 46 सालपछि त प्रकट भएको छ बाहिर खुला रूपमा। त्यसैले किसुनजीको बेलामा होस्, कृष्णप्रसाद भट्टराईको बेलामा होस्, गिरिजाको बेलामा होस्, सुशील दाई या शेरबहादुर दाईको बेलामा होस्, इतर समूह छ होइन, जसले आफ्ना गुनासा असन्तुष्टि व्यक्त गरिराखेका छ, यो भोलि पनि रहन्छ।
शेखर समूह पछिल्लो समय कंग्रेसको देउबा समूहसँग मात्रै असन्तुष्ट छैन, प्रधानमन्त्री केपी ओली शर्मा नेतृत्वको सरकारसँग पनि असन्तुष्ट छ। स्वयं शेखर नै ओली सरकारमाथि निरन्तर असन्तुष्टिका शब्दहरूले प्रहार गरिरहेका छन्। उनले कहिले ओली सरकारले राम्रो काम नगरेको भन्दै असन्तुष्टि पोखिरहेका छन् भने कहिले कंग्रेस र एमालेको संयुक्त सरकार लोकतन्त्रको मर्म विपरीत रहेको बताउँदै आएका छन्।
यो सरकार झन्डै झन्डै 2/3 सरकार छ। दोस्रो कुरा, आर्थिक विकास पनि, राजनीतिक स्थायित्व भएपछि आर्थिक विकास पनि अलिकति बढ्दै जान्छ भन्ने सम्भावना हुन्छ। र तेस्रो, नेपालमा सबैभन्दा जरुरी सुशासनको कुराहरू। यो तीनटा कुराको लागि हामीहरूले यो सरकार बनायौँ। तर न त हामीहरू राजनीतिक स्थायित्व दिन सक्यौँ, न त आर्थिक विकासै हुन सकिरहेको छ, बढेको छैन के पनि, न त सुशासनैमा हामी अब्बल हुन सकेका छौँ।
पछिल्लो समय महामन्त्री गगन थापा बाहेकका संस्थापन इतर समूहका अधिकांश नेताहरूले ओली सरकारको आलोचना गर्दै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कंग्रेसको संस्थापन इतर समूहका अधिकांश नेताहरू ओली सरकारको काम कारबाहीमाथि औंला उठाइरहेका छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले आम जनताको विश्वास र भरोसा न्याय सेवामाथि रहेको उल्लेख गरेका छन्। बुधबार न्याय परिषद दिवस 2081 को अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौरसियाले न्याय सेवालाई थप परिष्कृत र सुदृढीकरण गर्दै लैजानु पर्नेमा जोड दिएका हुन्। उनले कार्यपालिका अथवा कुनै पनि व्यक्तिबाट अन्याय भएको खण्डमा न्याय खोज्ने एक मात्रै ठाउँ न्यायपालिका रहेको बताए। साथै उनले न्याय सम्पादनका क्रममा न्यायाधीशहरू कार्यालय समयभन्दा ढिलोसम्म बसेर काम गर्नुपर्ने अवस्थामा पनि सरकारले प्रोत्साहन भत्ता दिन नसकेकोमा भने दुखेसो गरेका छन्।
त्यो फैसला लेख्ने कामहरू गर्नु भएको छ। यसको लागि म श्रीमानहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूलाई सहयोग गर्ने न्याय सेवाका कर्मचारीहरूले पनि कार्यालय समयभन्दा बढी काम गरेर गर्दै आउनु भएको छ। प्रोत्साहन भत्ता पनि पाउनु भएको छैन, अप्ठ्यारो छ। न्याय सेवालाई पर्याप्त बजेट पनि सरकारले दिन सकेको छैन। देशको अवस्था आफै नराम्रो स्थितिमा छ।
कोरोना कहरदेखि लिएर रुस युक्रेन युद्धको कारण थलिएको मुलुक बिस्तारै ट्र्याकमा आइरहेको समेत उनको भनाइ थियो।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय परिषदलाई गतिशील बनाउनु पर्ने बताएका छन्। मंगलबार न्याय परिषद दिवस 2081 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश राउतले न्याय परिषदलाई गतिशील र जिम्मेवारी बनाउन सके मात्र न्याय क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्न सकिने बताएका छन्। उनले न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु भएको पनि बताएका छन्। उनले न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारबाही पारदर्शी हुनुपर्ने पनि बताएका छन्। न्याय परिषदले समय सान्दर्भिक रूपले विकसित भएका नवीन अवधारणाहरूलाई क्रमशः आन्तरिकीकरण गर्दै आफ्ना परम्परागत भूमिकाबाट अगाडि बढ्दै आजको युगमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेला भएको उनको भनाइरहेको छ।
अब न्याय परिषदले समय सान्दर्भिक रूपले विकसित भएका नवीन अवधारणाहरूलाई क्रमशः आन्तरिकीकरण गर्दै आफ्ना परम्परागत भूमिकाबाट अगाडि बढ्दै आजको बदलिँदो परिवेशमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बेला आएको छ।
प्रधान न्यायाधीश राउतले नेपालको संविधानले समग्र देशको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको कुरालाई आत्मसात गर्दै आफूले उक्त जिम्मेवारी निर्वाह गर्ने पनि उनले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नभएको बताएका छन्। बुधबार औद्योगिक व्यापार मेला बुटौल 2081 को उद्घाटन गर्दै मन्त्री खड्काले महसुल उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्ने भन्दै लाइन काटेर समस्याको समाधान नहुने बताएका छन्। बिल लिने र पैसा दिने कुरालाई मुलुकमा चर्चाको विषय बनाएको बताउँदै उनले व्यवसायीहरूमा इमानदारिताको आवश्यकता रहेको पनि बताएका छन्। साथै उनले क्षणभरमा सकिने काम दशौं वर्षदेखि अल्झाएर राखिएको पनि बताए।
गरेको कुरा तिर्न पर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय आज 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो, संसदमा चर्चा चल्यो। अचम्म लाग्छ मलाई। व्यवसायी साथीहरूले पनि हामीले तिर्नुपर्ने यति मात्रै हो, हामी यति मात्रै तिर्छौँ, यो चाहिँ होइन है भनेको भए अझ प्रमाणित गर्न सजिलो हुन्थ्यो होला नि। त्यतातिर पनि म व्यवसायी साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्राधिकरणको के के समस्याहरू हुन्, के के कमी कमजोरी हुन्, यसका लागि छानबिन गर्न सरकारले, मन्त्रालयले कमिटी नै गठन गरेको छ।
मन्त्री खड्काले सबैले इमानदारिताका साथ आफ्ना कर्तव्य पूरा गर्नुपर्ने पनि बताएका थिए।
सरकारवालाहरूले सरकारलाई श्रम नीति र वैदेशिक रोजगारी सम्बन्धी ऐनको कार्यान्वयनका लागि दबाब दिनुपर्ने बताएका छन्। ऐन र कानूनको सही कार्यान्वयन नगरिँदा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले दुःख पाइरहेको उनीहरूको गुनासो रहेको छ। यता स्वयं सरकारका मन्त्रीले नै ऐन कानूनकै कारण स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले बदमासी गरे पनि श्रम मन्त्रालयले कारबाही गर्न सक्ने अवस्था नरहेको जवाफ दिएका छन्। एक रिपोर्ट। बुधबार डिसेम्बर 18 अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 18 तारिकमा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाउने गरिन्छ। आप्रवासीका चुनौती र अवसरका बारेमा चेतना जगाउनु दिवसको मुख्य उद्देश्य हो। नेपालमा सुरक्षित आप्रवासनका आधार सूचना र सिप सहितको रोजगार भन्ने नाराका साथ सरकारी, गैर सरकारी, निजी क्षेत्र, ट्रेड युनियन, नागरिक समाज र आप्रवासी श्रमिक तथा तिनका परिवारको सहभागितामा सप्ताहव्यापी कार्यक्रम भइरहेको छ। दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न एउटा छुट्टै संस्था स्थापना गरेर श्रम मन्त्रालय मातहत राख्न आवश्यक रहेको बताएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्नका लागि कानूनले व्यवस्था गरे अनुसारको संस्था खोल्न सरकार लागि परेको उनले बताएका छन्। स्वास्थ्य मन्त्रालय मातहत रहेका कारण स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको बदमासी गरे पनि श्रम मन्त्रालयले कारबाही गर्न सक्ने अवस्था नरहेको उनको भनाइरहेको छ।
अब यहाँ त कैयौँ चाहिँ के भन्छ नि ठुल्ठुलो अस्पतालले चाहिँ यो काम गरिरहेका छन्। त भोलि त्यहाँ बदमासी भयो भने त्यो श्रम मन्त्रालयले कहाँबाट त्यसलाई कारवाही गर्न सकिन्छ? त्यहाँ यो सबै ज्यादा के अरे बेथिति र बेकायदाको बारेमा हामीले यहाँ अध्ययन गरेका छौँ। यो सबै कुरा राम्रो हिसाबले आएको छ। त्यसैले डेप्ट ट्र्यापको बारेमा पनि अहिले म भन्दै थिएँ, त्यहाँ रोजगारदाताले दुई किसिमको चाहिँ रिक्रुटमेन्ट हुन्छ। विशेष गरी ट्रेड युनियनका साथीहरूले मैले त्यही भन्न खोजिरहेको छु। आइएलओ यहाँ हुनुहुन्छ, आइएलओको प्रतिनिधि हुनुहुन्छ, आइएमको प्रतिनिधि हुनुहुन्छ, आखिर के छ त?
यस्तै कार्यक्रममा बोल्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीका अध्यक्ष योगेन्द्र कुँवरले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्नका लागि उपलब्ध ऐन र कानूनको सही कार्यान्वयन आवश्यक रहेको पनि बताएका छन्। उनले ऐन र कानूनहरूको सही कार्यान्वयन नगरिँदा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले दुःख पाइरहेको बताएका छन्। उनले सरकारले श्रम नीति र वैदेशिक रोजगारी सम्बन्धी ऐनको कार्यान्वयनका लागि दबाब दिनुपर्ने पनि बताएका हुन्।
जबसम्म हामीले ऐन कानुनको समस्या होइन म भन्दिनँ, श्रम कानुनको समस्याहरू छैन, तर जब नीतिको समस्या छैन, जबसम्म त्यो श्रम नीति र श्रम कानुन लागू हुँदैन, त्यो लागू नहुँदाखेरिको समस्या हो। हामीलाई विडम्बना छ, कानुन हामीले बनाएका छौँ, सबै स्टेक होल्डरहरू बसेर कानुन बनाएका छौँ, तर त्यो कानुन लागू गर्नको लागि हामीले फेरि डिमान्ड गर्नुपर्ने परिस्थिति छ। कानुन लागू गर्दै हुनेछ, हामी सबैले श्रम मापदण्ड बनाएका छौँ, त्यो श्रम मापदण्ड न्यूनतम ज्याला लागू गर भनेर, सामाजिक सुरक्षा लागू गर भनेर फेरि आन्दोलन गर्नुपर्ने स्थिति छ।
सुरक्षित वैदेशिक रोजगारीका लागि सही सूचना र सिप महत्त्वपूर्ण मानिन्छ। नेपालको अर्थतन्त्रलाई गतिशील बनाउन वैदेशिक रोजगारीले ठूलो योगदान पुर्याउँदै आएको छ। भारत बाहेक विश्वका 173 देशमा नेपाली श्रमिक पुगेको तथ्याङ्क रहेको छ। श्रम शक्तिलाई उत्पादनमूलक र प्रतिस्पर्धी बनाउँदै वैदेशिक रोजगारीबाट आर्जित पुँजी, प्रविधि, सिप र अनुभवलाई अधिकतम रूपमा परिचालन गर्न सरकारले नीति भए पनि नीति अनुसार काम हुन नसकेको गुनासो भने बढ्दो रहेको छ।
अब इकोनोमिक न्युज। नेपाल उद्योग प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारणले उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पारेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यकारी निर्देशक घिसिङले केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएकाले वीरगञ्ज र बुटवल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको बताएका हुन्। उनले ट्रान्समिसन लाइनहरूको मर्मत कार्य गर्नुपर्ने र भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएको कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पारे। अपर तामाकोशीबाट पूर्ण क्षमतामा विद्युत प्रवाह भएपछि अहिलेको लोड सेडिङ समस्या अन्त्य हुने समेत उनको दावी छ।
तामाकोशीको पानी जम्मा हुन्थ्यो। बेलुका हामीले 456 मेगावाट जेनेरेट गरेर त्यो इम्पोर्ट नहुँदाखेरि हामीले अप्पर तामाकोशीले दिन्थ्यो। तर अहिले अप्पर तामाकोशी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ। अब 10 गतेसम्ममा त्यो एउटा डिसेन्डरको चाहिँ पानी टेम्पोररीली हामी चलाउँछौँ। त्यसपछि समस्या चाहिँ यो पिक टाइमको समस्या पनि हामी बिस्तारै कम हुँदै जान्छ।
साथै कार्यकारी निर्देशक घिसिङले अहिले नेपालमा 1600 मेगावाट मात्रै विद्युत उत्पादन भइरहेकोमा डिमान्ड 1900 मेगावाटको रहेको बताएका छन्। उत्पादन भन्दा माग बढी भएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहेको बताउँदै उनले अन्य ग्राहकहरूले लोड सेडिङको सामना झेल्नु नपर्ने उल्लेख गरेका छन्।
जेनेरेसन हुन्छ हाम्रै आन्तरिक तामाकोशी बाहेक, तर इन्डस्ट्री सहितको डिमान्ड चाहिँ करिब 1900 जतिको डिमान्ड हुन्छ। त्यो भएको हुनाले हामीले 200देखि 300 मेगावाटको लोड चाहिँ कममा चलाउनुपर्छ इन्डस्ट्रीलाई। तर हामीलाई यो डोमेस्टिक अरू ग्राहकको लागि चाहिँ हामीले कम्प्लिटली हामीलाई पुग्छ, हामीलाई त्यस्तो समस्या छैन। त्यो भएको हुनाले अहिले हामीले रिक्वेस्ट त हामी पिक टाइममा पनि इम्पोर्टको लागि पनि पठाएका छौँ। त्यो नआए पनि तामाकोशी आएपछि त्यो सहज हुन्छ, पिक टाइमको पनि सहज हुन्छ। यो केही टेम्पोररी समस्या भएको हो।
साथै कार्यकारी निर्देशक घिसिङले उद्योगहरूमा भइरहेको लोड सेडिङको समस्या समाधान गर्न आफू लागि परेको समेत उल्लेख गरेका छन्।
अब sports news. Sudurpashchim Royals Nepal Premier League एनपीएलको फाइनलमा पुगेको छ। क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई 8 विकेटले पराजित गर्दै फाइनलमा पुगेको हो। यस्तै बुधबारै भएको एलिमिनेटर खेलमा कर्णाली एक्सले चितवन राइनोजलाई पराजित गर्दै क्वालिफायर 2मा पुगेको छ। बिहिबार क्वालिफायर 2मा कर्णाली र जनकपुर भिड्नेछन्। जित्ने टोली फाइनलमा पुग्नेछ। एक रिपोर्ट।
नेपाली क्रिकेटको महाकुम्भ महिला नेपाल प्रिमियर लिग एनपीएल थप रोमाञ्चक बन्दै गएको छ। नकआउट चरणका खेलहरू सुरु भएसँगै एनपीएलको रौनकता थप बढेको हो। बुधबार दुई नकआउट खेल भए। क्वालिफायर 1मा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्स भिड्दा एलिमिनेटरमा चितवन राइनोस र कर्णाली याक्स भिडे। एलिमिनेटरमा कर्णाली याक्सले चितवनलाई 21 रनले पराजित गर्दै फाइनल प्रवेशका लागि क्वालिफायर 2मा स्थान बनाएको छ। चितवन घर फर्किएको छ। अब कर्णालीले जनकपुर बोल्ससँग क्वालिफायर 2 खेल्नेछ। खेल बिहिबार हुनेछ। सुदूरपश्चिमले 8 विकेटको जित निकाल्दै फाइनलमा स्थान बनाउँदा जनकपुर क्वालिफायर 2 खेल्न बाध्य भएको हो। एलिमिनेटर खेलमा कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 176 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा तानिएको चितवन 20 ओभरमा 9 विकेट गुमाएर 154 रनमा रोकिँदा हार बेहोर्न पुग्यो। कर्णालीको ब्याटिङमा जयकृष्ण कोलसावालाले 53 रन, विलियम बसेस्टोले 52 रन, चाडविक वाल्टनले 46 रन र जिसान मक्सुदले 14 रन बनाए। आक्रमक खेल खेलेका Chadwick Walton player of the match बने। चितवनको बलिङमा सोहेल तनवीरले 2 विकेट लिँदा कुशल मल्ल, रवि बोपारा र शरद भेस्वाकरले समान 1-1 विकेट लिए। चितवनको ब्याटिङमा रवि बोपाराले 53 रन, कुशल मल्लले 21 रन बनाउँदा विपिन रावलले 18 रन बनाए। अन्य ब्याट्सम्यानले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। कर्णालीको बलिङमा जिसान मक्सुदले 3 विकेट लिँदा सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट लिए। विपिन प्रसाद शर्माले 1 विकेट लिए।
सबभन्दा पहिला त अब झन् हाम्रो लास्ट 2 विकमा जति पनि क्रिकेट खेल्यौँ होइन, त्यो मलाई लाग्छ हिजो सबै सकिसकेको थियो र आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट हो, त्यसरी नै हामीले स्टार्ट गरेको थियो, न्यू स्टार्ट गरौँ भनेर। र बिहान देख्दाखेरि विकेट एकदमै राम्रो लागिरहेको थियो, किनकि हिजो पनि भनौँ न अफ डे थियो र राम्ररी प्रिपरेसन गरे जस्तो लाग्यो मलाई विकेट। अनि टस जितेर हामीले ब्याटिङ नै गर्ने मेरो चाहिँ प्लानिङ थियो।
एकदमै रमाइलो इन्भाइरोमेन्ट थियो, किनकि यो सिनियर प्लेयर्सहरू जो सोहेल र रवि आउनुभयो, उहाँहरूले यति धेरै नलेजहरू सेयर गर्नुभयो। त्यो एक्सपिरियन्स उहाँहरूको I think almost 8 800देखि 1000 म्याचेस खेलिसक्नुभयो दुईजनाको जोड्ने हो भने। सो I mean हामी सबै टिमको जोडेर पनि त्यति हुँदैन। सो त्यो कुराहरू उहाँहरूबाट इन्टरेक्ट गर्दाखेरि चाहिँ एकदम धेरै सिक्न मौका पनि पायौँ हामीले।
यस्तै बुधबार भएको दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्सलाई 8 विकेटले पराजित गरेको खेलमा जनकपुर टस जितेर ब्याटिङ रोजेको थियो। जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 140 रनको मध्यम लक्ष्य दिएको थियो। जवाफ ब्याटिङमा तानिएको सुदूरपश्चिमले 18.3 बलमा लक्ष्य भेट्टाउन सफल भयो। जनकपुरको ब्याटिङमा जेम्स निचामले 45 रन, शोभा कंसाकारले 26 रन, हर्ष ठाकर र लाहिरू मेलन्थाले 12-12 रन बनाउँदा कप्तान आसिफ शेखले 11 रन बनाए। सुदूरपश्चिमको बलिङमा दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिँदा सैफ अली जैबले 2 विकेट लिँदा स्कट कुग्लेगेन र अविनाश बोहराले समान 1-1 विकेट लिए। सुदूरपश्चिमको ब्याटिङमा विनोद भण्डारीले 58 रन, सैफ अली जैबले 32 रन, ब्रेन्डन म्याकपुलेनले 25 रन र दिपेन्द्र सिंह ऐरीले 20 रन प्रहार गरे। खेलमा not out inning खेलेका विनोद खेलको प्लेयर अफ the match समेत बने। जनकपुरको बलिङमा ललित नारायण राजवंशी र किशोर महतोले समान 1-1 विकेट लिँदा अन्य बलर चल्न सकेनन्।
स्टार्ट राम्रै भएको थियो, तर मिडल ओभरमा अलिकति हामीले अलिकति स्लो खेल्यौँ भनौँ न। जति एक्सेलरेट गर्नुपर्ने थियो त्यति हुन सकेन मिडल ओभरमा इन टर्म्स अफ ब्याटिङ। र अब कुनै पनि एउटा इन्डिभिजुअलले त्यहाँ स्टेप अप गर्नुपर्ने थियो, त्यो हुन सकेन। सो कहीँ न कहीँ हामी 30देखि 40 रन सर्ट थियौँ आज।
होइन, अब आज खेल्दाखेरि चाहिँ अब हिजो पनि हाम्रो खासमा चाहिँ अब गुरुसँग राति पनि कुरा भइरहेको थियो होइन, अब स्टार्ट सबै म्याचमा पाइरहेको छ तर फिनिस चाहिँ भइरहेको छैन भन्ने भइरहेको थियो। अब हामी कोच र म बसेर अनि एसिस्टेन्ट कोच बसेर पनि कुरा गरिरहेको थियौँ होइन। त्यही भएर आज माइन्डमा एउटा कुरा थियो कि अब लास्टसम्म खेल्नुपर्छ भन्ने नै थियो।
बिहिबार दोस्रो क्वालिफायर खेल हुनेछ। दिउँसो 12 बजे सुरु हुने खेल जनकपुर बोल्स र कर्णाली याक्स भिड्नेछन्। जित्ने टोलीले शनिबार हुने फाइनल खेलमा उपाधिका लागि सुदूरपश्चिम रोयलसँग भेट्नेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
नेपाली अन्डर 19 टोलीले एक खेल अगावै हङकङसँगको श्रृङ्खला जितेको छ। बुधबार भएको खेलमा हङकङमाथि 226 रनको फराकिलो जित निकाल्दै नेपालले श्रृङ्खला घरमै राखेको हो। नेपालले यसअघि 3 विकेटको जित निकालेको थियो भने अब नेपालले अन्तिम खेल शुक्रबार खेल्नेछ। एक रिपोर्ट।
नेपाली U19 टोलीले एक खेल अगावै हङकङ विरुद्ध एक दिवसीय अभ्यास श्रृङ्खला आफ्नो कब्जामा पारेको छ। मूलपानी क्रिकेट मैदानमा बुधबार नेपालले 226 रनको शानदार जित हासिल गरेसँगै श्रृङ्खला आफ्नो कब्जामा पारेको हो। बुधबारको खेलमा नेपाल 3 खेलको श्रृङ्खलामा 2-0 ले अगाडि बढेको छ। नेपालले प्रस्तुत गरेको 298 रनको लक्ष्य पछ्याएको हङकङ 29.4 ओभरमा 71 रनमै अल आउट भयो। नेपालले प्रस्तुत गरेको 298 रनको लक्ष्य पछ्याएको हङकङ 29.4 बलमा 71 रनमै समेटियो। हङकङका कप्तान शिव माथुरले 16 रन, अजेज दार र प्रीति मोगुकियाले समान 14 रन बनाए। नेपालका लागि दयानन्द मण्डलले 4 विकेट लिँदा शिवरेन श्रेष्ठ र अपराजित पराजुलीले समान 2 तथा सन्तोष यादव र नरेन भट्टले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 297 रनको योगफल तयार पारेको थियो। नेपालका लागि सोहेल कुँवरले 109 बलमा 9 चौका र 1 छक्काको मद्दतले सर्वाधिक 81 रनको योगदान दिए। यसैगरी सन्तोष यादवले 54 बलमा 5 चौकाको मद्दतले अभिजित 66 रन, दिलसद अलीले 41 रन, कप्तान अभिषेक तिवारीले 26 रन, शिवरेन श्रेष्ठले 14 रन र अपराजित पराजुलीले 11 रन बनाए। सोहेलले तेस्रो विकेटका लागि दिलसदसँग 96 तथा सन्तोषले अभिषेकसँग सातौं विकेटका लागि 97 रनको साझेदारी गरे। हङकङका लागि ड्यानियल एम्पले 3, अब्दुल समादले 2 तथा थोमस एलेक्जेन्डर फुजेस, प्रीत मोगुकिया र ह्यारी हडसनले समान 1-1 विकेट लिए। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल शुक्रबार हुनेछ। 19 वर्ष मुनिको एसिया छनौटको तयारीका लागि नेपाल र हङकङबीच यो श्रृङ्खला भइरहेको हो। छनौट आगामी वर्षको अप्रेलमा काठमाडौँमा हुनेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले अध्यक्ष बन्ने चाहना राखेकी विद्या भण्डारीलाई सक्रिय राजनीतिमै फर्किन नदिने ओलीको रणनीति, आफै थप शक्तिशाली अध्यक्ष बन्ने दाउ। एउटै मञ्चबाट प्रमुख दुई दलका शीर्ष नेताको सम्बोधन। ओलीले सरकार गठनको उद्देश्य बनाइरहँदा कंग्रेस सभापति देउवा भने मौन। आम जनताको विश्वास र भरोसा रहेको न्याय सेवालाई थप परिष्कृत गर्दै लैजानुको विकल्प नरहेको कानून मन्त्रीको भनाई, गतिशील बनाएरै छाड्ने प्रधान न्यायाधीशको आश्वासन।
दिल्लीमा वायु प्रदूषण कोभिड-19 महामारी भन्दा खतरनाक अवस्थामा पुगेको चेतावनी। घर बाहिर ननिस्किन आग्रह, उपाय नखोजे अवस्था थप भयावह हुने। र जारी एनपीएलमा सुदूरपश्चिमको फाइनल यात्रा तय। पहिलो क्वालिफायरमा जनकपुर 8 विकेटले पराजित, दोस्रो क्वालिफायरमा भोलि कर्णाली र जनकपुरले खेल्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।